साथीहरू, म चाहिँ फेरि पनि यहाँ सुँगुरलाई चारो काट्न दाबा लिन। यो चाहिँ अन्त चाहिँ यसलाई हात्ती पहिले पिँडालु भन्छ कि खै के भन्छ होइन, हाम्रोतिर चाहिँ यसलाई लम्के पिँडालु भन्छ। यसो टुप्पो काट्ने बेला भयो अहिले चाहिँ, त्यसै भएर अब टुप्पो काट्नु पर्छ नि त। अब अलिक असिनो भने चाहिँ टुप्पो काट्नु हुँदैन। यस्तो यो पिँडालु रोपेर चाहिँ बिचबिचमा मकै पनि छर्नु मिल्छ होइन। सुँगुर पाल्नु गाह्रो छ हो साथीहरू। अब यो हुइन्जेल चाहिँ भनेको यो काटेर खुवाइन्छ। यो सकेपछि जङ्गलतिर कुद्नुपर्छ साथीहरू, सिस्नो टिप्न, सिस्नो खुवाउनुपर्छ। यो सकेपछि चाहिँ जङ्गल जा, सिस्नो टिप ले चिलाइ खा, कम्ता चिल्दैन नि साथीहरू सिस्नोले, के गर्नु। घाम कत्रो लाग्छ हौ चिया, बिहानभरि जाडो।
यो चाहिँ नि साथीहरू अब घरमा लगेर नि यसरी काट्नुपर्छ नि त बिस्कन। अनि बरु यहीँ काट्यो भने चाहिँ सुविधा, अलिक धेरै पनि जान्छ। यो लामो लामो डाँख्ला भएकोले गर्दा चाहिँ उयो हुन्न नि त, आँट्दैन न, माथि बस्छ। त्यही भएर चाहिँ यहाँ काटेर लग्यो भने चाहिँ धेरै पनि जान्छ। अनि घरमा गएपछि काटिराख्नु पर्दैन है, लग्यो भाँडामा लायो उसिन्यो। यति नै लान्छु। पन्जा ल्याउनु मात्रै पर्यो, हात पनि काटो। तोरीको चाहिँ गति यस्तो छ हाम्रो, सबैको पाकिसक्यो। हाम्रो त यो बाँसको सेपले पनि होला साथीहरू, भएन। म चाहिँ आज चाहिँ आफ्नै बारीको काटेर झरेको नि त, मतलब काटेर आएको, सो त्यही भएर नि अलिक कम्ती कम्ती मात्रै ल्याएको हो साथीहरू। यस्तो छ, यस्तो झन् तोरी नै छैन साथीहरू, चिल्लो भइगएको छ। के गर्नु यो चाहिँ। म भने चाहिँ दुःख गरी गरी रासिन लिएर आउने, तिमीहरू चाहिँ सुतिरहेको छौ ठ्यास ठ्यास। डाम्नाहरू तँ चाहिँ के गर्दैछस्? भोक लाग्यो? पक्का अब पकाएर दिइहाल्छु, ढिलो भयो आज। तिरी पनि कति धेरै गर्छस्, हिल्लै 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 किरिया। सो साथीहरू म चाहिँ लिएर आइपुगेको, अब पकाउनु पऱ्यो। सुँगुर पनि भोकायो, बिहानको चारो मात्रै आएको। इस्कुस अलिकति इस्कुस मिसाउँछु, खरबुजा दुई दाना रहेको छ त्यो पनि मिसाउँछु। यहाँ दुई चार दाना फर्सी छ, यो पनि एक दाना मिसाइदिन्छु, त्यसपछि पुग्छ साथीहरू। त्यही भएर थोरै कम्ती कम्ती ल्याएको आज, फेरि अल्छी अल्छी पनि लाग्यो। मान्छेको जिन्दगीमा अल्छी भन्ने कुरो पनि हुँदो रहेछ कि साथीहरू, त्यही भएर। चारो त यहाँ पनि छ कि साथीहरू अलिकति, यो चाहिँ नजिकको साँचेको, अनि त्यो पनि छ अलिक तलतिरबाट लिएर आएको साथी। अब सुँगुरलाई चारो लगाइदिनु पर्यो, भोकायो हो कि त। यस्तै छ साथीहरू सुँगुरको खानी चाहिँ पाठालाई। ल अब चाहिँ तिमीहरूको गोठाला गर्दा गर्दै यतिखेर हुने रहेछ। खा डाका। यिनीहरूको फेरि छुट्टै बिजोग छ, के गरौँ त? तिमीहरूलाई छोडिदिउँ भने फेरि गएर मेरो प्याज हिजो रोपेको मर्मत गर्छ होला त। केटाकेटी हो कि मर्मत गर्नुभन्दा तिमीहरू यहीँ बस, यहीँ खानपिन गर्छु है। यसो खाजा भात तिमीहरूलाई यहीँ व्यवस्थापन हुन्छ।